फेरि पनि हार्दिक धन्यवाद र हार्दिक नमस्कार गर्न चाहन्छु। र मैले छोटकरीमा भन्नै पर्दा यो खमबीर गर्बुजा नेपाली कांग्रेसको सभापति माननीय ऊर्जा जलस्रोत सिंचाई राज्यमन्त्री म भएको होइन, यो तपाईँहरू नै हो भन्ने खालको मैले सोचिसकेको छु। यो 100% तपाईँहरू नै हो, यो नेपाली कांग्रेस म्याग्दी नै हो। यो ऊर्जा जलस्रोत मन्त्री भनेको म्याग्दीको जनताको जनतै हो भन्छु मैले त, म होइन भन्ने मैले सोचेको छु। र यही सम्झेर मैले मेरो कार्यकाल अघि जेठानले भन्नुभयो जस्तै कति लामो हुन्छ, कति टिक्न सक्छ, मैले योलाई तपाईँले दिनुभएको अमूल्य मत, तपाईँले दिनुभएको माया जुन विविध छन् यसमा मैले लामो भनेन, यसैलाई मध्यनजर गरेर टाउकोमा बोकेर मैले काम गर्नेछु भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। र अहिले म नेपाल सरकारको ऊर्जा जलस्रोत राज्यमन्त्री पदमा नियुक्ति भएको झन्डै 2 हप्ता भयो। केही कुराहरू बल्लभित्र पसे, केही कुराहरू सिक्दैछु। विशेष कुरा त बजेटकै हो, जताको क्लोज भयो क्लोज भयो क्लोज भयो भने अघि जेठानले भने जस्तो अलिअलि पारा पनि देखाउनु पऱ्यो। त्यो बेला क्लोज भएको भए किन बोलायो, बजेट भाषणपछि गरेको भए नि हुने। साँच्चीकै पहिलो नम्बर कुरो। अनि पछि तुरुन्तै अरू ठाउँ जेसुकै होस्, हाम्रो मन्त्रालयमा मन्त्रीज्यू, सचिवज्यू लगायत डिजी उहाँभन्दा तलको साथीलाई राखेर म्याग्दीको यो हो भनेर पुरा कमान नछोडी यो घुसाउनुहोस्, होइन भने किन बोलाउनु भएको भनेपछि एक दिन दुई दिन लाग्यो। तपाईँलाई जे हो त्यही सत्य तथ्य भन्दैछु, गणेश्वर शिवजी कसम है। त्यसको पछि मैले होइन यसो गरौँ, मैले त भन्नलाई भने गण्डकी प्रदेशको सिङ्गो म मात्रै हो रिप्रेजेन्ट गरे, त्यो दिनुहोस् भन्दाखेरि अब अरू नगर्नुहोस्, म्याग्दीलाई टोटली फोकस गर्नुहोस् भन्नुभएको छ। र मैले अब भोलि पनि सायद सम्बन्धित मन्त्रालयका हाम्रा सिनियर अफसरहरू नै आउनुभएको छ। डिजी साहब चाहिँ अचानक अब यही बजेटको उसमा भएको कारणले गर्दा आउनुभएको छैन। मलाई लाग्छ यो जुन यो बेनी बजार तातोपानीको विषयमा त त्यो कन्टिन्युस आइरहेको छ, 6-7 करोडको त यहाँ टेन्डर भएछ, तातोपानी बजारको नि टेन्डर भएछ। तातोपानी बजारको विषयमा शेरबहादुर दाई प्रधानमन्त्री हुँदा उहाँको सचिवालयबाट लेखेर 12 ठाउँ यही सिरी अहिले हाम्रो स्वकीय सचिवको ह्यान्डराइटिङले लेखेको हामी कति ठाउँ गएर बल्ल त्यो योजनाहरू सुरु भएको छ। यो त कन्टिन्युस आउँछ आउँछ। यो बाहेक मैले झन्डै 30-35वटा दिएको छु र सकिन्छ 3 करोडभन्दा माथि हाल्नुहोस्, सकिँदैन के कति हाल्नु सक्नुहुन्छ भन्दा चाहिँ अहिले चाहिँ 3 करोडभन्दा तलको योजना पनि बजेट हाल्ने सङ्घले हाम्रो कार्यालयहरू, सङ्घको कार्यालयहरू प्रदेशमा पनि हुँदो रहेछ, त्यहाँबाट काम गर्ने गरेर हामी छुटाउँदैनौँ भनेर उनले प्रमिस गरेका छन्। मलाई आशा छ सायद तलमाथि केही पनि नभइकन सरासर आयो भने चाहिँ म्याग्दी कङ्ग्रेसको शिर उच्च हुनेछ, मेरो उच्च हुनेछ भन्ने मैले विश्वास लिएको छु। र त्यो बाहेक अरू विकास निर्माणको कुरामा पहिलो वर्ष त्यत्तिकै भयो, ठुला दल बन्यो, कहिले सरकार कता कहिले कता, म पनि त्यत्तिकै भएँ। सबले टोक्लाउँछन्, ठिक्क पारिदिन्छन्, प्रायोरिटीमा राखिदिनु भन्छन्, भरे अब त्यो कता जाँदो रहेछ जाँदो रहेछ। दोस्रो वर्ष अलिकति जाने, उहाँहरूलाई घर घर गएर समाएर हुन्छ कि हाउसमा समाएर हुन्छ कि अलिकति केही बजेटहरू पाल्न सफल भए। र अहिले चाहिँ तेस्रो वर्ष पनि भयो, अघि जेठानले भने जस्तो केही जिम्मेवार पदमा पनि बस्नु पाएँ तपाईँहरूको मेरो भाग्यले गर्दा यो पालि पनि अरू मन्त्रालयबाट पनि केही बजेट आउने कन्फर्म 100% कन्फर्म छ। तपाईँहरू निराश नहुनुहोस्, ठिक छ, सकिन्छ, नेपाल अधिराज्यकै गर्ने हो, होइन भने पनि त आफ्नो चुनावी क्षेत्र, आफ्नो अञ्चल, आफ्नो प्रदेश त गर्नै पर्ने हुन्छ होला नि त, होइन? अब गर्दाखेरि मैले चाहिँ पक्का गर्नेछु। अहिले तत्कालै म लडिराखेको चाहिँ अब एउटा बेली ब्रिजको छ। बेली ब्रिजको पनि कस्तो भएछ भन्नुहुन्छ भने यो हेटौडामा 10वटा जति यो विपदको लागि इन्डिया गभर्मेन्टले बेली ब्रिज दिएको रहेछ र त्यो बेली ब्रिज मध्ये पनि हाम्रो गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज होइन, उहाँ खगराजजीले चाहिँ एउटा बेली ब्रिज ल्याइसक्नु भएछ। त्यो कुरा चाहिँ हाम्रो मुख्यमन्त्री सुरेन्द्र दाईले खबर गर्नुभयो र हाम्रो त माग विपदको बेला गृहमन्त्रीज्यू र मैले पनि माग गरेका छौँ। गण्डकी प्रदेशले पनि क्याबिनेट निर्णय गरेर पठाएको छ, तर म्याग्दीलाई त्यसरी उहाँले रोकिदिँदाखेरि अस्ति सचिवज्यूसँग 3 दिन झगडा भयो। अघि जेठानले भने जस्तो अलिअलि पारा पनि देखाउनु पर्यो। मैले हाम्रो केन्द्रीय सभापतिदेखि लाएर, उहाँ त पहिला ऊर्जा सचिव नै हो नि जेठान, अनि उहाँलाई पनि भन्नु लगाएर म आफै पड्केपछि ठिक छ, अहिले चाहिँ तपाईँहरूले स्रोत जुटाउनुहोस्, ब्रिज चाहिँ दिन्छु भनेर उहाँबाट वचन आएको छ। त्यही खालको मैले चाहिँ रिले मुख्यमन्त्रीज्यूसँग नि गरेको छु र बेली ब्रिजको विषयमा होइन बर्खापछि दिन्छु भनेर सचिवज्यूले भन्नुभयो। अनि तपाईँले खगराज दाईलाई किन दिनुभयो? होइन पोहोरको बाढी पहिरो भन्नुभयो। अनि हाम्रो त अहिलेको बर्खा हो र 30-35 वर्ष भयो होला कन्टिन्युस म्याग्दीको जनताले दुःख पाएको। सिङ्गो प्रदेश ख मात्रै होइन, बागलुङले पूर्वी रुकुम यो त डोल्पा जोड्ने बाटो हो, तपाईँले दिनुहुन्छ हुन्न ल भन्नु सचिवज्यू भनेपछि मलाई लाग्छ 110%। अनि मलाई अघि बिहानसम्मको वचन मन्त्रीज्यूलाई भने, डिजीलाई बोलाएँ, टिप्पणी उठाउन लाग्छु भन्ने खालको वचन दिनुभएको छ। गर्दाखेरि त्यो पनि पर्ला। त्यो मात्रै नभएर अब धेरै कुराहरू यो हाम्रो ऊर्जा जलस्रोतमा पर्ने कुराहरूमा पनि अलिकति भलाकुसारी गरिरहेको छु, म पनि सिक्दैछु। यो बाहेक अब धेरै कुराहरू मैले केही कुराहरू पनि बुझेको छु, प्रत्यक्ष देखेको छु। म्याग्दीको समस्याको विषयमा धेरै कुराहरू विकासदेखि लगाएर पोलिटिक्स पनि म त अगाडि आएर एक वचन नै बोल्ने थिएन। मेरै जेठान दाईहरू उहाँहरूले लतार्दै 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 ल्याएको उहाँहरूको ज्ञान केही बुझेको छु। गर्दाखेरि त्यति साह्रो काँचो पनि छैन। रिस चाहिँ कहिले कहिले अलिक कडा भएर बिग्रिएको छ, नत्र त्यो पनि सुधारेको छु। गर्दाखेरि तपाईँहरू चाहिँ धेरै चिन्ता नलिनुहोस्। म जहिले पनि म्याग्दीको जनताको, म्याग्दी कङ्ग्रेसलाई शिरमा राखेर काम गर्नेछु भन्दै मैले धेरै कुराहरू भन्दैन। जुन सम्बन्धित मन्त्रालयका सिनियर अफिसरहरू एकदम काम लाग्ने व्यक्तिहरूलाई लिएर आएको छु। आज तातोपानी बस्नुहुन्छ। भोलि प्रदेश कमा खमा हामी दरबाङसँग जान्छौँ। हाम्रा सिनियर नेताहरू हामी पनि सबै जाउँ। हाम्रो योजनाहरू यहाँ यहाँ छन्। कति मैले अहिले देखेको छु, अर्को सालको लागि भए पनि अर्को साल बनाउनै पाइयो भने त तपाईँले सोचेको भन्दा बढिहाल्छु जस्तो लाग्छ। पर्सि चाहिँ कतिर लागेर उहाँ दान, नार्चिङ, उहाँको तातोपानी बजार, गलेश्वर यो सबै निरीक्षण गरेर उहाँहरूले पनि अहिले पनि कतै घुसाउनु मिल्छ भने तुरुन्तै घुसाउनु हुनेछ। गर्दाखेरि अब अरू कुरा मैले धेरै भनेन, फेरि पनि मलाई सम्मान गरिदिनु भयो, स्वागत गरिदिनु भयो, सबै साथीहरू पत्रकार भाइहरू यसरी र आइदिनु भएको छ। सत्य तथ्य समाचार लेखिदिनुहोस्, हामीलाई पनि माया गरिदिनुहोस् भाइहरू, होइन तपाईँलाई परेको विषयमा हामी पनि सहयोग गर्नेछौँ भन्दै फेरि पनि मैले लामो कुरा भनेन। ल म यति भन्दै सम्पूर्ण यहाँ उपस्थित मभन्दा सिनियर मभन्दा जुनियर सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्नुभन्दा अगाडि फेरि कुलमानको कुरा निकाल्नु भएको थियो जेठानले।